मकवानपुरमा आमा नेपाली र बुवा विदेशी भएका 5 जनाले अङ्गीकृत नागरिकता प्राप्त गरेका छन्। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नेपाल नागरिकता नियमावली 2082 मन्त्री परिषदबाट स्वीकृत भई राजपत्रमा प्रकाशन भएपछि मकवानपुर जिल्ला प्रशासन कार्यालयबाट बुवा विदेशी भएका 5 जनाले आमाको नामबाट अङ्गीकृत नागरिकता प्राप्त गरेका हुन्। नागरिकता ऐनमा भएको संशोधन अनुसार हालसम्म नागरिकता प्राप्त गर्न आवश्यक कागजात पेश गरेका 5 जनालाई आमाको नामबाट अङ्गीकृत नागरिकता प्रदान गरिएको जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। आमाको नामबाट नागरिकता प्राप्त गर्नेमा हेटौँडा उपमहानगरपालिका 11 नवलपुरका 3, हेटौँडा उपमहानगरपालिका 4 का 1 र राक्सीरङ गाउँपालिकाका 1 गरी 5 जनाले नागरिकता पाएका छन्। आमाको नेपाली नागरिकता भए पनि बुवा विदेशी हुँदा नागरिकता पाउन नसकेका ती 5 जना लामो समयदेखि नागरिकताका लागि जिल्ला प्रशासन कार्यालय धाइरहेका थिए।